महाकाली सन्धि गर्दै गर्दा त्यो सन्धि पछाडि आएर त्यो ठाउँ बेचिएको हो, स्पष्ट रूपमा हेर्नु हो, त्यति बेला आएर त्यो ठाउँ बेचिएको हो।
नेपाली काङ्ग्रेस सरकारले बेचेको, नेपाली काङ्ग्रेस सरकारले बेचेको,
गिरिजा प्रसाद, स्वर्गीय गिरिजा प्रसाद कोइरालाले त्यो ठाउँ गर्दा बेचेको ठाउँ हो त्यो।
गिरिजा प्रसादले बेचेको।
अब इन्डिया सधैँ भन्छ कि हाम्रो सम्बन्ध रोटीबेटीको सम्बन्ध हो, त्यही हतियार तपाईँको भारतीय शासक विरुद्ध फर्काइदिँदा त्यो हालत के हुन्छ? बाँदरको हातमा तपाईँको चाहिँ त्यो नरिवल थमाइदियो भने के हुन्छ? जसले विरोध गरेर बसिराख्नु भएको छ उहाँहरूले चाहिँ एमसिसीको पूर्ण पाठ पढ्नु भएको छ। आजभन्दा 65-70 वर्ष अगाडि भीमदत्तलाई चाहिँ त्यतिखेरको फ्रिडमको आन्दोलन गर्दै गर्दाखेरि काटेर एक महिना झुन्ड्याइएको थियो नि, अहिलेका शासकहरूलाई काटेर चुँडियालाई एक महिना झुन्डाइदिए हुन्छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्रजित विश्व। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज चाहिँ हामीले नेपाली चलचित्र क्षेत्रका एकजना नायकलाई अतिथिको रूपमा निम्ताएका छौँ। देश अहिले पछिल्लो समय सङ्क्रमणकालमा गुज्रिरहेको अवस्थामा कोरोना भाइरसको कारण लकडाउनको तेस्रो महिना चलिरहेको अवस्थामा देशमा फेरि अर्को पनि एउटा पीडा थपिएको छ, अर्को पनि एउटा वेदना थपिएको छ। त्यो हो भारतले नेपाली भूमि मिचिएको सम्बन्धमा, नेपाली भूभाग मिचिएको सम्बन्धमा देशभित्रबाट विरोध भइरहँदाखेरि सरकारले के गर्दैछ र कलाकारहरू यसको लागि कतिको आवाज उठाइरहेका छन्। यसको अलावा अर्को हामी एमसिसीको पनि कुरा गर्दैछौँ, जुन अमेरिकाले लगानी गर्ने भनिएको एमसिसी अहिले जनस्तरबाट विरोध भइरहेको छ भने सरकारी पक्ष भने चाहिँ अहिले यसलाई जसरी पनि पास गराउनुपर्छ भनेर लागिरहेको देखिन्छ। यो विषयमा चाहिँ उहाँको आफ्नो विचार के छ, उहाँको अभिमत के छ, उहाँको आफ्नो धारणा के छ, यो विषयमा हामी जोड्नेछौँ। यति बेला चाहिँ मेरो अतिथि सञ्जय खतिवडालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सञ्जय सर, यहाँलाई स्वागत छ।
Thank you.
अहिले देश लकडाउनको अवस्था छ हैन, जनजीवन अस्तव्यस्त छ। तपाईँको दिनचर्या कसरी बितिरहेको छ? तपाईँ कलाकार मान्छे, सुटिङमा गइरहने मान्छे, हिँडिरहने मान्छे, डुलिरहने मान्छे, समाजसेवी हुनुहुन्छ होइन, अहिले यो चाहिँ कसरी बिताइरहनुहुन्छ दिनहरू?
निश्चय पनि अत्यन्तै कष्टकर यो सिङ्गो विश्वलाई यो कोभिड-19ले जहाँ छ त्यहीँ रहने अवस्था निम्ताइदिइसके पछाडि निश्चय पनि हाम्रो जनजीवन सामान्य हुन धेरै गाह्रो, धेरै अप्ठ्यारो अवस्थामा हामी गुज्रिरहेका छौँ। धेरै समय लाग्छ सामान्य जनजीवनमा फर्किनका निम्ति। यो बिचमा अब धेरै सङ्घर्षका समयहरू, धेरै कठिनाइहरू छन्। त्यही कठिनाइहरूसँग जुझ्दै, त्यहीसँग रमाउँदै अब त यो बानी नै परिसक्यो। हामीहरू चाहिँ घरबाट बाहिर निस्किन मिल्दैन, सँगसँगै आफ्ना आवश्यकताहरूका निम्ति पनि केही सङ्घर्ष गर्ने अब बानी परिसक्यो। हेर्नुहोस्
यहाँ त भर्खरै लायन्स क्लबको अध्यक्ष पनि हुनुभएको छ होइन, यहाँलाई बधाई पनि।
हो। Thank you so much. तपाईँको यो टेलिभिजन परिवारलाई thank you so much.
जस्तै अहिले पछिल्लो समयमा देशको सिमाना मिचिरहँदाखेरि कलाकारहरू पनि थुप्रै बोलिरहनु भएको छ, कोही कन्ट्रोभर्सी बन्नु भएको छ बोलेरै। तपाईँ चाहिँ एक समाजसेवी पनि हुनुहुन्छ, यस्तो विषय बोलिरहनु पनि भएको छ, सीमा विवादकै विषयमा फिल्म पनि यहाँले खेल्नु भएको छ होइन। यो विषयमा तपाईँको धारणा के छ, के भन्नुहुन्छ जसरी लिपुलेख मिचिएको छ यो सन्दर्भमा?
हेर्नुहोस्, हामी जो जहाँ जे गरे पनि सर्वप्रथम हामी नेपाली हौँ। सबैभन्दा पहिलो दायित्व भनेको आफ्नो देशको रक्षाको निम्ति हामीहरू चाहिँ देशलाई अप्ठ्यारो पर्दा त्यसको रक्षाको निम्ति, स्वाभिमानको रक्षाको निम्ति हामी अग्रपङ्क्तिमा उभिने एक नागरिक, सामान्य नागरिकको दायित्व हो। हेर्नुहोस्, त्यसमाथि यहाँले भनिहाल्नुभयो हामीहरू कलाकार हौँ। हामीहरू कलाकार यस अर्थमा हौँ, हाम्रो बोली सबैभन्दा पहिला समाजले चाहिँ पचाउँछ, समाजले रुचाउँछ। सबैभन्दा पहिला हाम्रो बोली चाहिँ समाजमा स्थापित हुन्छ। त्यो मान्यताले गर्दाखेरि सबैतर्फबाट, सबैतिरबाट चाहिँ हामीहरूको अब त्यो ओपिनियन, हामीहरूको धारणा के छ, हामीहरूको कस्तो चाहिँ त्यसमा सक्रियता छ भन्ने कुरा जान्नु, त्यो जान्न चाहनु आम सर्वसाधारणको एउटा दैनिकी जत्तिकै हो। हेर्नुहोस्, अब यहाँले भन्नुभयो कोही बोलेर कन्ट्रोभर्सी भन्नुभयो, बोल्ने आफ्नै शैली आफ्नै तरिका हुन्छ, तर जसमा जति ज्ञान छ उसले त्यही ज्ञान मात्रै एक्सपोज गर्ने कुरा हो। हेर्नुहोस्, अब त्यसलाई कन्ट्रोभर्सी बनाउने नबनाउने, त्यो कति उपयोगी छ कति अनुपयोगी छ, त्यसलाई स्थान कति दिने नदिने, तपाईँ मिडियाकर्मीहरू साथीहरूको यो कुरा हो।
त्यो मिडियाको कुरो हो, तर तपाईँको आफ्नो धारणा चाहिँ ठ्याक्कै भन्नुपर्दा के छ? पक्कै पनि आफ्नो देशको समर्थन त गर्नुहुन्छ नै, त्यो पनि तपाईँको एउटा आधिकारिक धारणा के छ, कस्तो छ?
लिपुलेख कालापानी नेपालको हो, यसमा कहीँ कतै दुविधा छँदै छैन। हेर्नुहोस्, कसैले दुविधा राख्छ भने त्यो आफ्नो आफ्नो माटोप्रति चाहिँ आफ्नो देशको भौगोलिक अवस्थाप्रति जानकार छैन भन्ने कुरामा हामी स्पष्ट हुनु आवश्यक छ। उसलाई स्पष्ट बनाउनु, जानकार बनाउनु, उसलाई त्यो स्कुलिङ दिनु हाम्रो दायित्व हुन्छ, पहिलो कुरा हेर्नुहोस्। दोस्रो कुरा, छिमेकी उसको एउटा विस्तारवादको नीति छ, इन्डियाको एउटा विस्तारवादको जुन नीति छ त्यो नीति उसले चाहिँ हामीमा आज लाद्न सक्दैन। इन्डियाले सहजै हामीमा चाहिँ जस्तो उसले फरक अरू कन्ट्रीहरूलाई चाहिँ जुन खालको दादागिरी देखाइरहेछ नि त्यो हामीमा उसले 10 चोटि सोच्नुपर्ने हुन्छ हामीमाथि त्यो गर्नका निम्ति। दोस्रो कुरा। तेस्रो कुरा के हो भन्नुहुन्छ भने हामीले आफ्नो आफ्नो भूमिलाई आफ्नो भन्नका निम्ति कसैसँग पर्मिसन लिनु आवश्यक छ जस्तो मलाई लाग्दैन कि। तेस्रो कुरा चाहिँ, र मैले स्वतः रूपमा त्यो मेरो भूमि हो।
हजुर, यो तपाईँको आधिकारिक धारणा भनेपछि जस्तै अब अहिले हामी नेपालीहरू जहिले पनि एउटा वीरको इतिहासको गाथा गाएर हामी वीर हौँ, हामी कसैसँग हार्न जानेको छैनौँ, हामीसँग झुक्न जानेको छैनौँ भनेर सधैँ यही इतिहास रटिरहँदाखेरि यसमा हामी कतै पछि यो चाहिँ अथवा प्रेजेन्ट टेनमा चाहिँ हामी हारिरहेको त छैनौँ भन्ने पनि एउटा देखिन्छ। जस्तै जापानले दोस्रो युद्ध हारेको उसले घोषणा गर्यो, अहिले जापान कहाँ पुग्यो होइन? यसरी हामी पनि हार स्वीकार गरेर त्यसबाट केही पाठ सिक्दै अगाडि बढ्न सकिँदैन होला
यो अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँले चाहिँ गर्नुभयो। जस्तो जापानले दोस्रो विश्वयुद्धलाई हार स्वीकार गरेर उसले अगाडि बढ्नका निम्ति आर्थिक, सामाजिक, भौगोलिक रूपान्तरणका निम्ति ऊ अगाडि आफूले आफूलाई परिष्कृत गरेर गयो। तर ऊ त्योभन्दा पछाडि कसैसँग, त्योभन्दा पहिला कसैसँग पनि हारेको थियो कि, तर अहिलेसम्म नेपालको इतिहास कसैसँग हारेको छैन नि।
हारेको छैन
त्यस कारणले हामीले हारेरै सिक्नुपर्छ भन्ने कहीँ पनि छैन। जितेरै, दुनियाँलाई जितेरै धेरै कुरा सिकेर अगाडि बढ्ने हाम्रो इतिहास थियो। बिचमा स्कुलिङ हाम्रा नेताजीहरूको जो जतिलाई हामीले नेता बनाएर यहाँसम्म ल्याइसक्यौँ नि, त्यो नेता बनाउने क्रममा हामी कहीँ कतै चुक्यौँ कि त्यो भन्ने होइन, स्पष्ट रूपमा हाम्रो चुकाइ हो त्यो।
भन्ने पनि
हामीले धेरै व्यवस्थाहरूलाई प्रयोग गऱ्यौँ। यसमा विशेषतः यो देशलाई धेरै कुराहरूमा राजनीतिक रूपमा प्रयोगशाला बनाउनका निम्ति त्यही इन्डियाको महत्त्वपूर्ण भूमिका छ। हेर्नुहोस्, मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउँदादेखि अहिलेसम्म आउँदाखेरि हेर्नुहोस्, हरेक इलेक्सनमा चाहिँ उसको महत्त्वपूर्ण भूमिका भारतको छ, होइन त। त्यस कारणले गर्दा त्योबाट मुक्त भएर जब हामी हाम्रो स्वतन्त्रता अनि हाम्रो चाहिँ नेतृत्व हामी आफै स्वविवेकले चुन्न सक्ने क्षमता हामी राख्दैनौँ नि, तबसम्म यो यस्तै नै रहन्छ। हामीमा जुन ज्ञान छ, अल्प ज्ञान छ। अल्प ज्ञान भनेको चाहिँ एकदमै खतरनाक हुन्छ। हेर्नुहोस्, कि त पूर्ण ज्ञान हुनु पऱ्यो कि हुँदै नहुनु पऱ्यो। हामीमा अल्प ज्ञान छ, अल्प ज्ञानलाई नै सर्वोपरि ठान्छौँ हामी। यसकारण यो महत्त्वपूर्ण खतरा हो।
हजुर
अब यसले अहिलेसम्म भारतले हामीलाई जता जसरी नचाउन जाइरहेछ, हाम्रो नेतृत्व त्यही ढङ्गले नाच्दिरहेछ कि सधैँभरि एक खालको भयो भने त यो देश कुनै पनि बेला चाहिँ यो रुगान्डा, यो सोमालिया बन्न यो कुनै पनि बेर लाग्दैन कि।
त्यतै नाचिरहेको
यो अहिले पछिल्लो पटक यही लकडाउनलाई हेर्नुहोस् न, अब यस्तो बेलामा आएर छिमेकीले आएर सिमानामा चाहिँ बाटो खोलेर यो मेरो हो भनेर भन्नु कतिसम्म चाहिँ जायज कुरा हो भन्नुहोस् त।
एकदमै यो अन्याय हो, हामीमाथि एउटा बर्बरता हो, उसको यो दादागिरी हो। यो कालापानी लिम्पियाधुरा लिपुलेख नेपालको थियो, तर बिचमा त्यो भारतको कसरी पर्न गयो? जुन सुगौली सन्धिले त नेपालकै देखाउँछ, तर पछिबाट भारतको पर्न गयो र फेरि अहिले नेपाली भूमि फिर्ता ल्याउने अथवा नेपालको भूमि हाम्रैमा समेट्ने भनेर चाहिँ एउटा अभियान चलिरहेको छ, जुन अस्ति भर्खरै नेपालको नयाँ नक्सा सार्वजनिक पनि भयो। तर कतिपयले विरोध गरिरहेका छन् कि नक्सा सार्वजनिक गर्दैमा चाहिँ चाहिने यो फिर्ता हुन सक्दैन, नक्साले ल्याउने होइन, त्यहाँ कालापानीबाट चाहिँ भारतीय सेना हटाउनु पर्यो, लिपुलेखबाट चाहिँ चाहिने त्यहाँ भारतीयहरूलाई हटाउनु पर्यो, भारतीय एसएफीहरूलाई हटाउनु पर्यो भन्ने आवाज उठिरहेछ। यसरी आवाज उठिरहँदाखेरि प्रधानमन्त्रीको जुन कदमलाई खिसी टिउरी गर्ने पनि छन्। प्रधानमन्त्रीले जुन चाहिँ चाहिने नक्सा सार्वजनिक गर्नुभएको छ, नक्सा सार्वजनिक गर्दैमा देशको जमिन फिर्ता आउँदैन। यदि साँच्चीकै देशको माटो फिर्ता गराउने हो भने कालापानीबाट चाहिँ भारतीय सेना उठाएर देखाओस् भनेर पनि जनस्तरमा एक प्रकारको गुनासो आइरहेको छ।
यस्तो छ तपाईँको यो कुरा मैले अघि पनि भने, अल्प ज्ञान भनेको चाहिँ सबैभन्दा ठुलो खतरा हुन्छ कि यहाँ जति पनि विरोधका आवाजहरू उठिरहेका छन् नि, यो भनेको नितान्त अल्प ज्ञान हो।
के छ त्यो चाहिँ अल्पज्ञान।
हेर्नुहोस्, यो सुगौली सन्धि तपाईँको चाहिँ नि 1618 भएको सुगौली सन्धि पछाडि आएर तपाईँको 2018 सालमा राजा महेन्द्रले पनि एउटा सन्धि गरेकै हो नि त। महाकाली सन्धिमा राजा 2018 सालमा पनि एउटा अर्को सन्धि त भएकै छ नि चिनसँग चाहिँ यही कालापानी लिपुलेखको विषयलाई लिएर, होइन त। तर त्यति बेला के भएको छ भन्दा भारतीय सेनाहरूलाई त्यहाँ सेल्टर दिइएको हो, उनीहरूलाई बस्नका निम्ति, बस्न उनीहरू यहाँ युद्धबाट फर्किँदै गर्दाखेरि बस्ने ठाउँ नभएर उनीहरूलाई बस्न दिएको ठाउँ हो त्यो।
बस्न दिँदै गर्दा उनीहरूलाई उनीहरूको भूमि नै तिमीहरूको हो, तिमीहरू सधैँका लागि बस्न पाउँछौ भनेर कहीँ कतै पनि उल्लेख भएको कुरा होइन र दिइएको कुरा पनि होइन। अब अहिले पछिल्लो पटक 2037 सालसम्म मेरो कुरा सुन्नुहोस्,
तर त्यो बिचमा चाहिँ किन त्यो उठाइएन त? जब चाहिँ सर्ट टाइमको लागि चाहिँ बस्न दियो भारतीय सेना।
म आउँदैछु तपाईँसँग, म आउँदैछु। त्यस पछाडि आएर तपाईँको चाहिँ त्यो बेलाको हेर्नुहोस् 2038 सालसम्मको नक्सामा हामीले पढेको नक्सा 2000 तपाईँको चाहिँ 42-43 सालसम्मको नक्सा हेर्नुहोस्, त्यो नेपालको भूमि जुन अहिले नक्सामा समेटिने भनेको भूमि त्यति बेला पनि थियो, तर बिचमा जुन खालको यो गण्डक सम्झौता स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आएर चाहिँ तपाईँको महाकाली सन्धि गर्नुभयो।
महाकाली सम्झौता
महाकाली सन्धि गर्दै गर्दा त्यो सन्धि पछाडि आएर त्यो ठाउँ बेचिएको हो। स्पष्ट रूपमा हेर्नुहोस्, नेपाली कङ्ग्रेसको तत्कालीन प्रधानमन्त्री रहँदा त्यो ठाउँ बेचिएकै हो, त्यति बेला आएर त्यो ठाउँ बेचिएको हो।
भनेपछि त्यो ठाउँ नेपाली काङ्ग्रेस सरकारले बेचेको, नेपाली काङ्ग्रेस सरकारले बेचेको,
स्वर्गीय गिरिजाप्रसाद कोइरालाले त्यो ठाउँ गर्दा बेचेको ठाउँ हो त्यो।
गिरिजा प्रसादले बेचेको।
तर बेच्दा के कन्डिसन राखेर बेचे भन्ने कुरा त कहीँ कतै पनि खुलासा छैन।
कसरी के आधारमा भन्नुहुन्छ बेचेको कसरी?
हो, त्यति बेलासम्म त यो नक्सा त हामीसँगै थियो नि त। त्यति बेलासम्म त्यो पुच्छर नक्साको जुन लिपुले कालापानी भएको पुच्छर त तपाईँ हामीले पढेकै नक्सा त हो नि।
तर त्यो त अनुमानित 2030 सालभन्दा पछाडिको नक्सामा थिएन, 2030 सालभन्दा अगाडि मात्रै थियो,
2038 सालसम्मको नक्सामा छ त्यो, 2038 सालसम्मको नक्सा छ त्यो।
38 सालसम्मको थियो,
त्यो 38 सालदेखि तपाईँको चाहिँ अहिलेसम्म आएर त्यो नक्सा हटाइयो नि त।
हटाइयो,
त्यो त प्रजातन्त्र आइसके पछाडि नै भएको त्यो नक्सा हटाइएको हो नि त। त्यसका लागि त तपाईँको अहिले गणतन्त्रसम्म कोर्नुपर्ने अवस्था रहेछ नि त, होइन त? हो, त्यति बेलाको ल्याकिङले गर्दाखेरि, त्यति बेलाको चाहिँ तपाईँको असक्षम नेतृत्वले गर्दाखेरि हामीले अहिले आएर यो आवाजलाई अझै पनि यो आवाज जति समेटिएर आउनुपर्ने आवाज आएको त छैन, तर यो आवाज केहीसम्म चेतनशील आवाज चाहिँ हो, फेरि त्यो अर्थमा स्वीकार्नुपर्छ।
दुःख पाएको।
अर्को कुरा
तर यहाँले त अहिले भर्खरै भन्दै हुन्थ्यो नि त चाहिँ जति पनि यी चुच्चे नक्सा निस्क्यो त्यसका विरोध गर्नेहरू चाहिँ अल्पज्ञान भन्ने हुन्थ्यो। भनेपछि आज जति पनि सामाजिक सञ्जालमा विरोध गर्नेहरू तपाईँको नजरमा अल्पज्ञानीहरू हो,
यो त अल्पज्ञान हो। त्यो विरोध गर्ने त किन, त्यो चाहिँ के हो भने, त्यो चाहिँ के हो भन्नु होला भने यो विरोध गर्दा म अगाडि आउँछु, यो विरोध गर्दा म चाहिँ जान्ने सुन्ने बन्छु भनेर मात्रै विरोध हो कि यसको।
जति पनि विरोध गर्ने अल्पज्ञानी हो।
यो त हो, यो बाहिर यो जान्ने सुन्ने बन्नका निम्ति गर्ने विरोध हो।
भाइरल रोललाई
हेर्नुहोस्, यो विरोध गरेर तपाईँको चाहिँ नक्सा फिर्ता आउने होइन। नक्सा फिर्ता त्यति बेला आउँथ्यो जति बेला चाहिँ तपाईँको सम्माननीय प्रधानमन्त्री केपी ओलीले चाहिँ यो नक्सामा कुनै पनि अर्थमा त्यो बाटो अहिले अस्ति तपाईँको चाहिँ मानसरोवर जाने बाटो नखुल्दासम्म त यो कोही कसैले विरोध गरेको थियो?
महाकाली सन्धि।
बाटो 18 वर्ष अगाडिदेखि खनिदिइराखेको थियो।
तर ग्रेटर नेपालले त विरोध गरेको थियो नि, योभन्दा अगाडि पनि भारतीय एम्बासीमा गएर चाहिँ धरना दिएको थियो।
ग्रेटर, सुन्नुहोस्, ग्रेटर नेपालको इतिहास मलाई राम्रोसँग थाहा छ। कुन माइकल लालले अहिले ग्रेटर नेपाल आवश्यक छ र ग्रेटर नेपाल बनाउन सक्ने क्षमता राख्ने कुन माइकल लाल छ? अगाडि लिएर आउनुहोस् त, म कुरा गर्न तयार छु।
तर एक हिसाबले आवाज त उठाएको थियो नि।
ग्रेटर नेपाललाई आवाज उठेको मैले भनिनँ अघि नै, 18 वर्षदेखि तपाईँको चाहिँ त्यो बाटो खन्दै गर्दा, मानसरोवर जाने बाटो लिपुले कालापानीबाट खन्दै गर्दाखेरि त्यो ग्रेटर नेपाल कहाँ थियो? यी अहिलेका यी आवाजहरू कहाँ थिए?
तर इन्डिया र चाइनाको जब कि व्यापारिक सम्झौता भयो लिपुलेखमा, त्यो त्रिदशीय एउटा व्यापारिक सम्झौता भयो, त्यतिखेर चाहिँ ग्रेटर नेपालले आवाज त उठाएको, यो चाहिँ देशको हाम्रो हित विपरीत छ, यो सम्झौता हुनु हुँदैन, खारेज हुनुपर्छ भनेर एक प्रकार आवाज त उठेको हो नि, होइन र?
केही थाहै नपाएको कुरा हो होइन। त्यही ग्रेटर नेपाल अहिले के भनिरहेछ भन्नुहुन्छ भने, त्यही ग्रेटर नेपाल संयोजकजीहरू अहिले के भन्दै हुनुहुन्छ भन्दा त्यो चाहिँ त्रिपक्षीय छलफल गरेर यो बाटो बनाएको भए, खनिएको भए विवादरहित हुन्थ्यो। त्यो चाहिँ मनिषा कोइराला अन्तिमपल्ट मनिषा कोइरालाले चाहिँ त्रिदेशीय छलफलबाट चाहिँ यसको समाधान निकाल्नुपर्छ भन्दाखेरि चाहिँ इन्डियामा खाती नेपाल के अरे इन्डिया कि गाती चाइना कि इन्डियाले त्यही इन्डियन मिडियाहरूले त्यही भने होइन त।
गाती चाइनाको
अनि ग्रेटर नेपाल त्यति बेला कहाँ थियो? जति बेला त्रिपक्षीय चाहिँ तपाईँको चाहिँ छलफलबाट चाहिँ त्यो बाटो खनिनु पर्थ्यो, त्यो बाटो तिनटै मुलुकका लागि हितमा हो, तर उपयोग चाहिँ बराबरी स्वतन्त्रताको उसमा बराबर राइट्स लिनुपर्छ भन्ने हिसाबमा चाहिँ बोल्दै गर्दा उसले त्यो बाटो हाम्रो नेपालको पक्षमा हुँदै हुँदैन, अहिले चाहिँ यो लिपुले कालापानी हाम्रै पक्षमा हो भन्दा 18 वर्ष त्यो बाटो खन्दै गर्दा चाहिँ ऊ कहाँ थियो ग्रेटर नेपाल बनाउने? त्यस कारणले जे कुरा यथार्थमा हो त्यही कुरा मात्रै बोल्ने र त्यो पूर्ण ज्ञान जेमा छ त्यो कुरा मात्रै बोल्ने बानी एकदमै महत्त्वपूर्ण हुन्छ।
बसाल्नु पर्यो। हजुर।
र हिजो बिग्रेकै हो सिस्टम, हिजोका चाहिँ शासकहरूले त्यो सिस्टम बिगारेकै हुन्, त्यो नक्सा हटाएकै हुन्। नक्सा हटाइएको भूमि त जहाँको तहीँ छ नि त। अब त्यो भूमिलाई हिजो सेना बिपीले चाहिँ के अरे हिजो राजा महेन्द्रले,
तर त्यहाँ त भूमि मात्रै के अरे त्यहाँ नक्सा मात्रै हटाइन, त्यहाँको जुन स्थानीयवासी छ उनीहरूलाई रासन भत्ता सबै चाहिँ इन्डियाको दिइरहेको छ, इन्डियाको पाइरहेको रहेछ नि त अहिले त।
अब यहाँ चाहिँ हामीले बुझ्नु के जरुरी छ भन्नुहुन्छ भने तपाईँ लिपुलेक कालापानी भनेको भौगोलिक रूपमा बहुत विकट ठाउँ हो कि तपाईँले त्यहाँ पुग्नै पर्दैन। तपाईँ दार्चुलाको तल आएर हेर्नुभयो भने, तपाईँ यो चितवनको ठोरी भन्ने ठाउँ तपाईँ त्यहाँ गएर हेर्नुभयो भने त्यहाँ तपाईँले चितवनमा किन्नुभयो भने 80 रुपियाँ पर्ने चिनी परतिर ठोरीमा गएर किन्नुभयो, ठोरी पारिपट्टि बोर्डर पारिपट्टि गएर किन्नु पऱ्यो भने 40 रुपियाँमा पाइन्छ। हेर्नुहोस्, अब इन्डिया सधैँ भन्छ कि हाम्रो सम्बन्ध रोटीबेटीको सम्बन्ध हो। हो त रोटीबेटीको सम्बन्ध हो भने मैले उतो पसल पारीको पसलको त्यो घरमा बस्ने मान्छे बाटो वारी आएर चाहिँ उसले 40 त्यहाँ 2 रुपियाँ सस्तो पारेर सामान पाउँछ भने 2 रुपियाँ वारी आएर सस्तो सामान किन्ने किन किन्ने हो? यति मात्रै कुरा हो। हामीले सम्बन्धित ठाउँमा चाहिँ सडक सञ्जाल र सर्वसुलभ पहुँच पुर्याउन सकेका छैनौँ।
पहुँच
त्यस कारणले उनीहरू जहाँ पहुँच छ त्यो पहुँचको चाहिँ प्रयोग गर्न मात्रै बाध्य भएका हुन्। उनीहरूले चाहिँ बोर्डरमा बसेको चाहिँ नि एसएसबीको धम्की, तपाईँको त्यसको चाहिँ त्रासदी, त्यस कारणले गर्दा बिचराहरू बाध्य। त्यो बोर्डरको मान्छे कति पिल्सिएको होला भन्नुहोस् त। यहाँ बसेर तपाईँसँग मैले यो क्यामेरा अगाडि कराइरहँदाखेरि त्यो मान्छे कति पिल्सिएको होला, मैले यहाँ बोल्ने आवाजले त्यो मान्छेलाई कति पीडा दिइरहेको होला भन्नुहोस् त।
बोलिरहँदाखेरि
मैले, मेरो सरकारले, मैले, मेरो देशले, मैले, मेरा जनताले, मैले, हामी दाजुभाइ दिदीबहिनीहरूले त्यो बाटो बनाउनका निम्ति कुनै दिन आन्दोलन गरेका छौँ माइती घरमा भन्नुहोस् त? त्यो बाटो तपाईँको चाहिँ नयाँ बाटो खोल्नका निम्ति कुनै दिन आन्दोलन गऱ्यौँ हामीले? ती जनताको अवस्था सुधार्नका निम्ति हामीले आन्दोलन गऱ्यौँ कुनै दिन यहाँ बसेर? अहिले हामी आन्दोलन के का लागि गरिरहेछौँ भन्दा मलाई पनि सत्ता चाहियो, तिमीहरूले चाहिँ लुटेर खायो, मलाई पनि लुट्न चाहियो, यति मात्रै हो, यति मात्रै हो यो विरोध भनेको चाहिँ।
भनेर गरिरहन्छ।
यहाँ बसेर गर्ने विरोध भनेको हेर्नुहोस्
तर जस्तै सञ्जयजी, यो बाटो तपाईँको अहिले तत्कालै आएर खनिएको होइन, यो वर्षौँ अगाडिदेखि खनिएको बाटो हो।
त्यो ठाउँमा। अनि
प्रधानमन्त्री केपी शर्मा ओली योभन्दा अगाडि पनि प्रधानमन्त्री हुनुभएको हो, तर त्यति बेला आवाज उठेन,
अब यो चाहिँ अलिकति संयन्त्र, सरकारी संयन्त्रहरूको लाचारी नेपालमा भने, नेपाल भनेको चाहिँ यही काठमाडौँ मात्रै हो कि भन्ने बुझ्ने जुन संयन्त्र छ नि, यो संयन्त्रको कारणले गर्दा यहाँनिर चाहिँ प्रब्लम भइरहेछ हेर्नुहोस्। किनभने तपाईँको ब्युरोक्राट्सलाई, स्पेसली तपाईँको नेपालको खुफिया एजेन्सीलाई आफ्नो देश कहाँ कहाँ के के भइरहेछ भन्ने थाहै छैन कि। खुफिया एजेन्सीको खुफिया के कामका लागि भन्दा यहाँमा तपाईँको चाहिँ कुन चाहिँले कति पैसा कमायो, कुन चाहिँले के गर्यो, को के गर्दैछ, यहाँको लागि मात्रै केन्द्रित भयो हेर्नुहोस्। यो खुफियालाई आफ्नो बोर्डरको लागि या तपाईँको चाहिँ विदेशीहरूको एक्टिभिटीको लागि त्यो खालको चाहिँ एक खालको ट्रेनिङ दिएर उनीहरूलाई चाहिँ सुविधा सम्पन्न बनाएर हामीले प्रयोग गर्न नसकेकै हो। त्यसैको प्रत्युत्तर, त्यसैको चाहिँ तपाईँको रिटर्न्स के हो भन्नुहुन्छ भन्दा प्रधानमन्त्रीले प्रधानमन्त्री समक्ष कुनै पनि ब्युरोक्राट्सबाट चाहिँ राम्रोसँग रिपोर्टिङ नहुनु।
रिपोर्ट नभएको।
प्रधानमन्त्री भनेको जो मान्छे प्रधानमन्त्री बन्छ नि त्यो मान्छे भनेको समाजबाट एक्लो मान्छे हो हेर्नुहोस्, उसले कुनै पनि कुरा थाहा हुँदैन, तर देशको सम्पूर्ण गतिविधिहरू त रिपोर्टिङ त प्रधानमन्त्री कहाँ गर्नुपर्ने हो नि त। अब विगतदेखि के भयो भन्दा सहमतिका सरकार,
त तपाईँ चाहिँ के मान्नुहुन्छ, प्रधानमन्त्री राष्ट्रवादी नै हुनुहुन्छ त?
यो प्रधानमन्त्री राष्ट्रवादी हुनुहुन्छ भनेर म 100% प्रधानमन्त्री राष्ट्रवादी देख्दिनँ कि। म सामान्य जनताको आँखाबाट हेर्दा प्रधानमन्त्रीलाई 100% राष्ट्रवादी देख्दिनँ प्रष्ट रूपमा, तर प्रधानमन्त्रीमा राष्ट्रवादी बन्ने एउटा लक्ष्य चाहिँ छ।
लक्ष्य चाहिँ छ,
त्यो लक्ष्य अनुसार नै जनताले विरोध गरिसके पछाडि उहाँले त्यो भावनालाई एडजस्ट गर्नुहुन्छ क्या। जनताले विरोध गर्नुभन्दा पहिल्यै त्यो भावना उहाँले त्यो कुराहरू समसामयिक कुराहरूलाई एडजस्ट गर्न सक्नुभएको भए नितान्त म मेरो प्रधानमन्त्री चाहिँ राष्ट्रवादी हुनुहुन्छ, उहाँले राष्ट्रका हितकै निम्ति गर्नुहुन्छ भनेर ठोकुवासहित हमला उठाएर बोल्न सक्थेँ। तर विरोधका बावजुद बल्ल करेक्सन भएर आउँदाखेरि चाहिँ मेरो प्रधानमन्त्रीको पनि इच्छा चाहिँ के छ है भनेर त्यो जनताले अलिकति धकधकाएर धर्म आएर बोल्ने एउटा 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 तपाईँको चाहिँ त्यो तुस चाहिँ रहिरहेको छ क्या।
हिम्मत चाहिँ छ। तर धेरै सामाजिक सञ्जालहरूमा त प्रधानमन्त्री धेरै हँसेली ठट्यौली मात्रै गर्नुहुन्छ भनेर पनि एक प्रकारको उहाँलाई त्यस्तो आरोपहरू लगाइरहनु भएको छ।
एउटा कुरा के हो भन्नुहुन्छ भने त्यो आरोप लगाउने व्यक्तिहरू पनि कुनै दिन आरोपित भएरै बस्नु भएको व्यक्ति हो हेर्नुहोस्। उहाँहरूले पनि कुनै पुण्यको काम होइन, उहाँहरूले पनि कुनै पुण्यको काम गरेर उहाँहरू महामानव बनेर उहाँहरूले लगाएको आरोप हुँदै होइन हेर्नुहोस्।
उहाँहरू पनि पीडित हुनुहुन्छ,
अर्को कुरा के हो भन्नुहुन्छ भने जो तपाईँको चाहिँ नि धुलो आँखामा पर्छ नि त्यसपछि मात्रै तपाईँको त्यो धुलोको खोजी हुन्छ नि त, होइन त। उहाँ प्रधानमन्त्री भइसके पछाडि यी कुराहरू आएका हुन्। उहाँले उखानतुक्का तपाईँको चाहिँ यस्ता हाँसी मजाक त उहिल्यै होइन गर्नुहुन्थ्यो नि।
गर्नुहुन्थ्यो।
त्यति बेला चाहिँ उहाँका यी हाँसी मजाक यदि नराम्रा थिए भने त उहाँ प्रधानमन्त्री बन्नुहुन्थेन नि त। यी हाँसी मजाक सबै कुरा पचेरै प्रधानमन्त्री बन्नुभयो हो। उहाँ तपाईँको चाहिँ टपक्कै टिपेर आएर प्रधानमन्त्री कसैले बनाएको त होइन। उहाँको पनि सङ्घर्ष, त्याग, बलिदानी त धेरै छ। तर एउटा कुरा गलत चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने देशकै सिङ्गो परिपाटी नै गलत छ क्या यो कुरामा, हाम्रो संयन्त्र नै गलत छ यो कुरामा। तपाईँको चाहिँ नि जेलनेल तपाईँको चाहिँ नि यो खालको एउटा वितण्डता भइसके पछाडि चाहिँ तपाईँको राजनीतिक बाटो खुल्ने एउटा यो परिपाटी छ नि, यसको अन्त्य नभएसम्म देशले समृद्धिको मुलुकले तपाईँको चाहिँ एउटा गति लिन्छ भन्ने मलाई चाहिँ लाग्दैन कि। यो भनेको चाहिँ उयो आफ व्यक्तिवादी एउटा चरित्र चिन्तन हाबी बन्छ होइन, यसले समग्र सिस्टमलाई चाहिँ म्यानिपुलेट गर्न सक्दै सक्दैन हेर्नुहोस्।
तपाईँ नेपाली चलचित्रको अलावा हिन्दी चलचित्रमा काम गर्नुभएको छ चक्रमा, होइन, यो हिन्दी चलचित्रमा काम गरिसके पछाडि भारतीय सञ्चार माध्यमहरूले नेपालीमाथि एक प्रकारको आक्रोश पोखिरहँदाखेरि, होइन, एक प्रकारको विष वमन गरिरहँदाखेरि, होइन, तपाईँ चाहिँ कतिको सन्तुष्ट लाग्छ, कतिको जायज लाग्छ ती मिडियाहरूले नेपालीहरूमाथि विष वमन गर्दाखेरि?
तपाईँले यो मैले पनि हाँस्नै पर्ने बाध्यता बनाइदिनु भयो है। यो पत्रकारिता भनेकै यस्तै रहेछ हेर्नुहोस्। मैले अलि अगाडिसम्म चाहिँ अनि यो पत्रकार मित्रहरू किन अलि धेरै चाहिँ उदण्ड होइन, अलि धेरै चाहिँ उदण्डता प्रस्तुत गर्नुहुन्छ भन्ने लाग्थ्यो कि मलाई। किन राज्यको एउटा निकाय हो उहाँहरू, राज्यको तपाईँको चाहिँ न्यायाधीशै त उहाँहरू होइन हेर्नुहोस्, न्यायपालिकै त उहाँहरू होइन। तर कतिपय अवस्थामा उहाँहरू चाहिँ स्वघोषित न्यायाधीश बनिदिनुहुन्छ कि, अनि मलाई लाग्थ्यो होइन यो पत्रकारिता यस्तै रहेछ कि के हो भनेर। अब मलाई पनि अल्पज्ञान नै थियो होइन। अब अहिले आएर इन्डियन पत्रकारहरूको जुन व्यवहार देखियो त्यो देख्दाखेरि चाहिँ होइन यो हिसाब किताब गणना गर्ने कुरा होइन रहेछ, यो चाहिँ एउटा सामान्य प्रक्रिया रहेछ भन्ने मात्रै मैले बुझेर यसलाई कुनै अर्थमा म लिन्न हेर्नुहोस्। जसले जति जाने त्यसले त्यति नै ओकल्यो, त्यति मात्रै हो, त्यसले कुनै अर्थ राख्दैन हेर्नुहोस्।
पत्रकार भनेको जहिले पनि प्रतिपक्ष
पत्रकार भनेको प्रतिपक्ष होइन कि, पत्रकार भनेको चाहिँ तपाईँको हुनुपर्ने चाहिँ निष्पक्ष थियो होइन, हुनुपर्ने चाहिँ निष्पक्ष थियो, तर भइदियो चाहिँ तपाईँको अस्पष्ट के, भइदियो चाहिँ अस्पष्ट, निष्पक्ष हुनुपर्ने। प्रतिपक्ष भइदिए पनि ठिक छ, सत्तापक्ष भइदिए पनि कमसेकम कित्ता त छुट्यो नि त, ए यो प्रतिपक्षको थियो उसले प्रतिपक्षकै कुरा उकल्यो भन्ने हुन्थ्यो, यो सत्तापक्षको थियो सत्तापक्षकै कुरा गर्यो भन्ने हुन्थ्यो नि। तर जब तपाईँको ऊ चाहिँ एउटा निष्पक्ष हुनुपर्ने ठाउँमा होइन ऊ अस्पष्ट भइदियो क्या, अस्पष्ट भइसके पछाडि उसले कता केलाई चाहिँ प्रायोरिटीमा राख्ने भन्ने कुरा थाहै छैन हेर्नुहोस्। जस्तो हिजो तपाईँले देख्नुभएका ती इन्डियन पत्रकारिताहरू आज खोइ त सिमानाको विवाद जिउका त्यौँ छ, भएको कुरा जस्ताको तस्तै छ। हिजो अस्ति तपाईँको चाहिँ नि एक हप्ता अगाडि चाहिँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यू र चाहिँ भारतीय प्रधानमन्त्रीज्यूको टेलिफोन संवाद भयो सीमाका विषयमा। त्यस पछाडि एउटा स्टेटमेन्ट आयो के भन्दा अब नेपालीसँग, नेपालको सीमामा नेपालीसँग हाम्रो कुनै पनि दुस्साहस दुश्मनसाय छँदै छैन, हामी एक थोपा पनि सीमा मिच्दैनौँ र मिचेका पनि छैनौँ, जे छ त्यो कुरालाई हामी वार्तामा बसेर चाहिँ सहजताका साथ समाधान गर्छौँ भनेर भारतीय रक्षा मन्त्रीले चाहिँ स्टेटमेन्ट दिनुभयो होइन त। अब त्यो पछाडि चाहिँ भोलिपल्टै भारतीय मिडियाले के निकाल्यो भने घुट्टे टेक गए लगायतका चाहिँ ती अनावश्यक अनर्गल अभिव्यक्तिहरू फेरि तपाईँको चाहिँ होइन उसले के चाहन्छ भन्दाखेरि आफ्नो अस्तित्व चाहन्छ कि। त्यहाँ तपाईँको चाहिँ अर्बौँ जनसङ्ख्यामा त्यो मिडिया कसले हेर्ला त, त्यहाँ त तपाईँको सयौँ हजारौँ मिडियाहरू छन् होइन। उसले आफ्नो अस्तित्व मात्रै बचाइ खोजिराख्नका निम्ति मात्रै ती अनर्गल अति हुन्छ नि ती कुराहरू चाहिँ ल्याइरहेछन्, त्यसको कुनै तुक छैन।
प्रचार गरेका।
त्यस्ता पछाडि हामी लाग्ने पनि होइन हेर्नुहोस्। हामीहरू भनेका स्वाभिमानी, स्वावलम्बी अनि तपाईँको चाहिँ आत्मसम्मानलाई चाहिँ ठेस नपुग्ने गरी आफू मेहनत गर्ने मान्छे नेपाली हौँ। हामी हाम्रो बाटो हिँड्छौँ, हाम्रो बाटोलाई डिस्टर्ब कसैले नगरे पनि हुन्छ, त्यस्ता कुराले हामीलाई केही फरक पर्दैन हेर्नुहोस्।
अहिले पछिल्लो समय कतिपय सामाजिक सञ्जालमा आवाज उठिरहेको छ भने इन्डियासँग उसले यदि खोज्छ, न्यु खोज्छ भने, हामीलाई दबाउनै खोज्छ भने, हाम्रो घाँटी निमट्नै खोज्छ भने हामी एक प्रकारको युद्ध लड्न पनि तयार छौँ भनेर चाहिँ सामाजिक सञ्जालमा आक्रोशहरू आइरहेको छ। के हामी साँच्चै युद्ध लड्न सक्छौँ त भारतसँग यदि लडाइँ परेको खण्डमा?
हामीलाई भारतले नेपालसँग कहिले पनि लडाइँ गर्ने हिम्मत राख्दै राख्दैन।
किन
पहिलो कुरा, जुन दम्बले उसले चाहिँ आफूलाई भारत बनाइरहेछ नि, इन्डिया हो नि ऊ त, इस्ट इन्डिया कम्पनीको एउटा अलिकति परिष्कृत रूप भएर अहिले इन्डिया बनिरहेको, ऊ भारत होइन हेर्नुहोस्। त्यो इन्डियाले के का दम्बमा चाहिँ हामीसँग नेपालसँग लडाइँ गर्न चाहन्छ भन्दाखेरि तपाईँको गोर्खा बटालियनको एउटा तपाईँको चाहिँ नि फौजको कारणले गर्दाखेरि गोर्खाली फौज उसँग छ, त्यस कारणले ऊ दुनियाँलाई तर्साइरहेछ होइन। त्यो गोर्खाली फौज भनेको त प्रत्येकमा नेपाली रगत छ, प्रत्येकको नसामा नेपाली आमाको खुन छ त्यहाँ त। त्यसले आफ्नै आमाको तपाईँको चाहिँ रक्षा, इज्जत रक्षा गर्छ कि उसले त्यो काहीँ नपाएको तपाईँको चाहिँ नि त्यहाँ भइरहेको तलब भत्ता उसले चाहिँ ठुलो ठान्छ? त्यो तलब भत्ता त कुनै पनि अर्थमा ठुलो ठान्दैन कि। उहिले तपाईँको चाहिँ युद्धकै ताकामा पनि तपाईँको नेपालीहरूले कैयौँ दिनसम्म पानी नखाएर पनि लडेकै हुन् नि। भोलि उसको तलब नबुझेर ऊ आएर लड्न किन सक्दैन र? त्यही हतियार तपाईँको भारतीय शासक विरुद्ध फर्काइदिँदा त्यो हालत के हुन्छ?
भनेपछि तपाईँको विचारमा त्यहाँबाट गोर्खाली फौजलाई फर्काइदिने हो भने भारत अथवा नेपाली जे जे भन्छ त्यो इन्डिया मान्न तयार छ भन्ने हो।
फर्काउनै पर्दैन, फर्काउनै पर्दैन, स्वतः फर्किन्छ कि। अत्याचार अन्य अत्याचार त कसैले पनि सहँदैन नि। एउटा उखानै छ नि हामी कहाँ, अति गर अत्याचार नगर भनेर। अत्याचार गरेपछि त स्वतः फर्किन्छ। हिजो देख्नुभयो नि त तपाईँले, तपाईँको चाहिँ नि 90को दशकको सुपर हिट तपाईँको चाहिँ अभिनेत्री मनिषा कोइराला, अहिले तेरो प्लेन चढ्नु पनि छैन मलाई, सडकको बाटो भएर उहाँ काठमाडौँ आउनुभयो होइन त।
अब यो तपाईँको 60,000 गोर्खा फौज यसरी नै तपाईँको चाहिँ फर्क्यो भने अस्तित्व इन्डियाले कहाँ खोज्छ?
फर्क्यो भने
फेरि इस्ट इन्डिया कम्पनी बनिदिन्छ अनि त्यो उसलाई माया छैन र?
तर मनिषा कोइरालामाथि पनि कतिपय सामाजिक संजालमा आवाज उठाएको छ, भोलि गएर राजनीति गर्नु छ, उसलाई पनि नेत्री बन्नु छ भनेर चाहिँ एक प्रकारको मानव सेन्टिमेन्टमा खेल्नका लागि सायद बोलेको होला भन्ने पनि एकाध आक्षेपहरू लाञ्छनाहरू देखिन्छ। तपाईँलाई यो कतिको जायज लाग्छ, कतिको सही लाग्छ?
त्यो सामान्य कुरा, त्यो लान्छना लाउनेले को आय स्रोत जे छ उहाँले त्यो आय स्रोतलाई लात हानेर तपाईँको चाहिँ उहाँको त्यो जसले जो जहाँ इम्प्लोइ हुनु जहाँ काम गरिरहनु भएको छ उहाँको विरुद्ध बोल्न सक्नुहुन्छ? मनिषा कोइरालाले त भलै यो कन्टेन्टलाई अहिले आएर यो यतिखेरै उठ्यो त उसले कतिखेर बोल्ने त उहाँले? होइन, यो यतिखेर यही परिवेशमा उठ्यो, उहाँले यही परिवेशमा बोल्ने हो त्यो कुरालाई। उहाँले हिजो अस्ति बोलेर पनि काम थियो र भोलि पर्सि बोलेर पनि काम छ र? होइन, जतिखेर बोल्नुपर्ने थियो त्यतिखेरै बोल्नुभयो। रह्यो कुरा राजनीतिको, उहाँको त खानदानै प्रधानमन्त्री हो, उहाँको जिजुबा हजुरबा बा सबै प्रधानमन्त्री हो, त उहाँले राजनीति गर्न मिल्दैन र? उहाँले राजनीति गर्न सक्ने क्षमता देखाएर तपाईँको चाहिँ 3 करोड नेपालीलाई चाहिँ सेटिस्फाई गर्न सक्ने, त्यो पनि 3 करोड पनि परेन नि यहाँ त, होइन? यहाँ त तपाईँको चाहिँ 1 करोड नेपालीलाई सेटिस्फाई गर्न सक्ने गरेर चुनाव जित्न सक्ने भएर आउनुभयो उहाँले भनेदेखि त त्यो पनि जरुरी छैन। उहाँलाई चाहिँ के होइन 24-25 हजार 24-25 लाख नेपालीलाई मन चाहिँ उहाँले जित्नुभयो भने त उहाँ भोलि प्रधानमन्त्री बन्न नसक्नुला भन्ने त्यो पनि क्षमता नभएको मान्छे होइन नि त। उहाँसँग क्षमता त छ, तर अब यहाँ चाहिँ आएपछि कस्तो हुन्छ भन्दा बाँदरको हातमा तपाईँको चाहिँ त्यो नरिवल थमाइदियो भने के हुन्छ? त्यो नरिवलभित्र जस्तो सुकै हेल्दी भए पनि न बाँदरले खान सक्छ न तपाईँको त्यो फुटाउन सक्छ भन्दा युजलेस भयो नि त। मनिषा कोइराला नेपाललाई त्यस्तै बनिदिन सक्छ कि फेरि मनिषा कोइरालासँग यथा क्षमता भएर नै तपाईँको चाहिँ सिङ्गो भारत हल्लाएको होइन र? हो। अब उहाँसँग फरक कुरा हो, उहाँसँग कलाकारिताको क्षमता भयो, उहाँले गर्नुभयो, तर कलाकारिताको क्षमताले राजनीतिक नचल्न पनि सक्छ। त्यस कारणले राजनीतिकमा उहाँले नलेज राखेर देशको समसामयिक विषयमा नलेज राखेर राजनीतिमा आउनुभयो भने त्यो पनि नौलो कुरा त म मान्दिनँ।
अहिले देश जटिल अवस्थामा गुज्रिरहेको अवस्थामा हाम्रो सञ्जय जुन हाम्रो नायक हुनुहुन्छ उहाँको विचारलाई हामी कदर गर्नैपर्छ, उहाँको एकदमै सकारात्मक विचार छ। र अहिले देशको सिमाना मिचिएसँगै फेरि पनि एमसीसी पनि एउटा पास गराउने कि नगराउने भन्ने एक प्रकारको वाद विवाद भइरहेको छ। सरकारी पक्षहरू केही, सबै त नभनौँ, केही सरकारी पक्षहरू चाहिँ तपाईँको पास गराउनै पर्छ भन्ने पक्षमा लागेका छन् भने जनस्तरबाट यसको तीव्र विरोध भइरहेको अवस्था छ। यसबारेमा पनि हामी थोरै उहाँसँग धारणा लिन चाहन्छौँ। जस्तै अहिले यो एमसीसीको बारेमा चाहिँ के बुझ्नु भएको छ हजुरले, के छ तपाईँको धारणा चाहिँ यसमा?
पहिलो कुरा त एमसीसीलाई दुईटा ढङ्गले हेरिन्छ। हेर्नुहोस्, एउटा अहिलेको यो हाम्रो सडक जुन आन्दोलन छ, अर्को एउटा सदन आन्दोलन छ, अर्को एउटा सदनभित्रै एमसीसी पास गर्ने भन्ने चाहिँ पक्ष छ। हेर्नुहोस्, मैले नबुझेको कुरा, यो एमसीसी हाम्रो देशलाई आवश्यक भएर नै पास गर्न लागि हो र यो चाहिँ 58 अर्ब पैसा नेपाललाई त्यो पैसा भएर मात्रै नेपाल विकसित हुने भनेर चाहिँ पास गर्न लागि हो र? पहिलो कुरा। दोस्रो कुरा, जसले विरोध गरेर बसिराख्नु भएको छ उहाँहरूले चाहिँ एमसीसीको पूर्ण पाठ पढ्नु भएको छ। यदि एमसीसीको पूर्ण पाठ त्यो पढिसकेर त्यो एमसीसीलाई पूर्ण रूपमा चाहिँ अध्ययन गरेर त्यो भित्रको कुराहरू चाहिँ जिस्टलाई बुझेर उहाँहरू पास गर्नेतर्फ लाग्नु भएको छ भने उहाँहरूलाई हामीले चाहिँ सडकमा ल्याएर क्या, माइतीघर मण्डलामा आन्दोलन गरेर होइन, त्यहाँ ल्याएर जसरी तपाईँको चाहिँ नि भीमदत्त आजभन्दा 65-70 वर्ष अगाडि भीमदत्तलाई चाहिँ त्यतिखेरको फ्रिडमको आन्दोलन गर्दै गर्दाखेरि काटेर एक महिना झुन्ड्याइएको थियो नि, अहिलेका शासकहरूलाई काटेर चुडीखाल एक महिना झुन्डाइदिए हुन्छ। यदि नपढिकन उहाँहरूले चाहिँ एमसीसीलाई सपोर्ट गर्नुभएको छ भने, यदि एमसीसीलाई पढेर विरोध गर्नुभएको छ भने, उहाँहरूले एमसीसीलाई पढेर विरोध गर्नुभएको छ यदि विरोध गर्नेहरूले भने त्यो एमसीसीलाई हामी आवश्यक, हामी अनुकूल बनाएर अगाडि बढाउने कुरामा उहाँहरू आउनुपर्छ।
विरोध गर्नुभएको छ भने
सबै कुरा विरोधले मात्रै दुनियाँ चल्दैन नि, विरोधभित्र पनि त राम्रो कुरा खोजेर, जे गलत छ त्योभित्र राम्रो कुरा खोजेर अगाडि बढ्न सकिँदैन र जान सकिन्छ हो।
फिल्टर गर्न सकिन्छ। तर तपाईँको त यहाँ त ढुलमुले देखियो नि, तपाईँको चाहिँ पास गर्नुपर्छ भन्ने पनि देखियो।
अब
जसरी तपाईँको के अरे विरोध किन गरिएको, सबै पढेर विरोध गरेको हो कि होइन भन्ने पनि देखियो। फेरि पहिला अगाडि भन्नुभयो यहाँले त्यो चाहिँ 58 54 55 करोड कति भन्नु यहाँले होइन, त्यो
मलाई बोल्न यहाँले दिइसक्नुभयो भने राम्रो, यो तपाईँ क्लियर हुनुहोला। जसले एमसिसी पढ्नु भएको छैन उहाँहरूले एमसिसी पास गर्नेतर्फ चाहिँ उहाँहरूलाई बढी त्यो चासो बनेको छ कि यो एमसिसी अहिलेको कुरा होइन, यो एमसिसी तत्कालीन तपाईँको चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै गर्दाको कुरा हो। यो अहिले तुरुन्तै आएको एमसिसी हुँदै होइन नि, त्यति बेला एमसिसी सहमति भइसकेको छ।
होइन।
अहिले आएर तपाईँको यो एमसिसी यस्तो रहेछ भनेर दुई चारजनाले चाहिँ तपाईँको पढ्नुभयो, पढिसकेपछि बुदागत रूपमा चाहिँ त्यो अलिकति पाच्य हुँदैन भनेर मात्रै उहाँहरूले विरोध गर्नुभएको कुरा हो। हेर्नुहोस् होइन त, एमसिसी भनेको त तपाईँको चाहिँ नि अमेरिकाले तपाईँको चाहिँ यो हिन्दू तपाईँको चाहिँ नि पेसिफिक उसको सैन्य सुरक्षाका निम्ति गरिएको एउटा चाहिँ आर्थिक तपाईँको चाहिँ रणनीति हो नि त। त्यो बलियो बनाउनका निम्ति उसले चाहिँ उसको सैन्य रणनीति बलियो बनाउनका निम्ति गरिएको एउटा तपाईँको चाहिँ यो उसको दस्तावेज हो नि त यो त, होइन त।
भनेपछि त हामीलाई बेफाइदै बेफाइदा रहेछ नि त होइन,
एमसिसीका हामीलाई कुनै पनि अङ्गमा व्यवस्थित फाइदा छँदै छैन क्या, बुझ्नुभयो नि।
फाइदा छैन
एमसिसीको तपाईँको एउटै मात्रै कुरा उसले के तपाईँ के हेर्न सक्नुहुन्छ भन्नुहुन्छ भनेदेखि नेपालको तपाईँको चाहिँ नि सबैभन्दा ठुलो कुरा भनेको सार्वभौम सत्ता हो। त्यो सार्वभौम सत्तामाथि उसले चाहिँ कुनै पनि खालको चाहिँ उसको पहुँच नरहने कि, बुझ्नुभयो नि। एमसिसी सम्झौता भइसके पछाडि उसले जे जे गर्छ त्यसमा नेपालको कुनै पनि सेक्टरबाट केही पनि गर्न नमिल्ने पहिलो कुरा। अनि हामी हाम्रो सार्वभौम सत्ता चाहिँ अरू कसैबाट निहित होस् भन्ने चाहन्छौँ? कहीँ पनि चाहन्नौँ। त्यस कारणले कुनै पनि अर्थमा एमसिसी भनेको नेपालका उपयुक्त छँदै छैन।
यसको भित्री हजुर
दोस्रो कुरा के हो भन्नुहुन्छ भने सामान्य मान्छेले सामान्य अर्थमा एमसिसीका केही बुँदा पढेर बुझ्ने अर्थमा मैले भनिरहेको छु। एमसिसी परियोजना चाहिँ तपाईँको सम्झौता गर्नका निम्ति चाहिँ संसद चाहिने, अहिले संसदबाट अनुमोदन गर्नुपर्ने, तर भोलि कुनै समस्या आउँदा त्यही संसदले केही पनि गर्न नपाउने, एमसिसीमाथि केही पनि गर्न नपाउने, त्यसको नेपाल परियोजनामाथि नेपालको कुनै पनि निकायबाट हस्तक्षेप गर्नै नमिल्ने। अनि गर्ने के? थर्ड कुरा, बडो आश्चर्यको कुरा के हो थाहा छ? एमसिसीसँग सम्बन्धित विश्वका जुनसुकै ठाउँबाट जुनसुकै मानव तपाईँको स्रोत साधनहरू नेपाल ल्याउँदाखेरि कुनै खालको क्वाइरी गर्नै नपाउने, सोधखोज गर्नै नपाउने। अरे भनाइको अर्थ के हो भन्नुहुन्छ भने नेपाल भोलि गएर तपाईँको चाहिँ नि अमेरिकी सेनाको परेड बन्ला होइन, त्यो बन्ला भनेर चाहिँ अहिले हामीहरू त्यति मात्रै चिन्ता गरिरहेछौँ होइन।
दास बन्ने हो।
यदि एमसिसी सम्झौता भएर त्यसको केही समय पछाडि नेपाल तपाईँको आतङ्कवादी सङ्गठनको चाहिँ यो प्रयोग अर्को चाहिँ त्यो जुन अखडा हुन्छ नि, त्यो अखडा बन्यो भने जिम्मेवार को हुन्छ? अमेरिकी सेना हुन्छ? हुँदैन। नेपाली सेना हुन्छ? हुँदैन। नेपाल सरकार हुन्छ? कोही पनि हुँदैन। भनेपछि यो त डिजाइन के का लागि हो भन्दाखेरि अहिले त अमेरिकी सेनाका निम्ति मात्रै नि एमसिसी आवश्यक हो भनेर भनिँदैछ, तर त्यो सँगसँगै आतङ्कवादी सङ्गठनहरूका निम्ति बहुत सजिलो तपाईँको चाहिँ एमसिसी परियोजना नेपालका निम्ति चाहिँ भित्रिँदैछ।
तर एमसिसी त विश्वको धेरैवटा देशमा रहेछ नि त, त्यहाँ पनि त्यस्तै छन् र।
एमसिसी जुन जुन देशहरूमा थिए ती देशहरूको हालत यहाँहरूले अहिले मैले भन्दा धेरै यहाँहरूले अहिले अनुसन्धान होइन चाहिँ गर्नुभयो होला, विश्लेषण गर्नुभयो होला, मैले भनिराख्नु आवश्यक नहोला। अहिले अफगानिस्तान जस्तो देश आएर चाहिँ कस्तो बनिसक्यो, तपाईँको चाहिँ त्योभन्दा धेरै अफ्रिकन मुलुकहरू चाहिँ अहिले किन हालतमा पुगिसक्यो होलान् एमसिसी चाहिँ परियोजना पारित गरेर। इभन के इन्डियाले एमसिसी परियोजना पारित गर्न सकेको छ? श्रीलङ्काले म पारितै गर्दिनँ भन्यो एमसिसी परियोजना, सहज भएको भए उसले गर्दैन थियो होला। तर इन्डिया के चाहन्छ भन्दा आफ्ना छिमेकी सबै मुलुकहरूबाट एमसिसी पास गराइसकेर अनि बल्ल ऊ आफू कहाँ ल्याउन चाहन्छ, त्यो चाहिँ आफूको अनुकूल बनाएर। भने के त्यसले हामीलाई नेपालको विकासमा चाहिँ त्यसले भूमिका खेल्ला? मलाई त लाग्दैन, मलाई त लाग्दैन होइन। सिङ्गो नेपाललाई त्यसको कुनै मतलब छैन। तपाईँको चाहिँ 54 अर्ब पैसा हामीले चाहिँ कुनै पनि मित्र राष्ट्रसँग हामीले चाहिँ माग्यौँ डोनेसन भने पनि त्यो दिन सक्ने अवस्था मित्र राष्ट्रहरू छन्। हाम्रा मित्र राष्ट्रहरूले त्यो दिन सक्छन्। हामी विकासै गर्ने हो भने होइन, हाम्रा स्वार्थका निम्ति हामी देशै तपाईँको चाहिँ बन्धक राख्ने हो भने त भन्नु केही छैन।
स्पष्ट रूपमा टु the point भन्नुपर्दाखेरि, जस्तो सर्वसाधारण आम मानिसले बुझ्ने तरिकाले भन्नुपर्दाखेरि के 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 छ, एक point to the point.
एमसिसी सबैभन्दा मैले तपाईँलाई यहाँ लिएका पोइन्टहरूलाई नै म तपाईँलाई सुनाएर राखिदिन्छु होइन। सबैभन्दा यहाँ आपत्तिजनक कुरा के छ भन्नुहुन्छ भने अमेरिकाको तपाईँको रक्षा र तपाईँको चाहिँ राष्ट्रिय सुरक्षा नीतिमै स्पष्ट के भनिएको छ भन्दा यो चाहिँ राष्ट्रिय सुरक्षा र तपाईँको चाहिँ नै उसको नीतिको आधिकारिक दस्तावेजले नै एमसिसीको राष्ट्रिय सुरक्षा हितको लागि भनेर चाहिँ प्रष्ट रूपमा लेखेको छ क्या, बुझ्नुभयो नि? उसको आफ्नो सुरक्षा नीतिलाई नै भनेर प्रष्ट पारेको छ। हेर्नुहोस्, अर्को कुरा के हो भन्नुहुन्छ भने अमेरिकी सरकार र मन्त्रीहरूको तपाईँको चाहिँ नि यो हिन्द प्रशान्त क्षेत्रीय सुरक्षा रणनीतिको महत्त्वपूर्ण भाग हो भनेर पटक पटक उनीहरूले स्टेटमेन्ट दिनै सकेका छन्।
निकालेको छ
त्यसमा पनि तपाईँको चाहिँ अस्ति एकचोटि हाम्रो अमेरिकी नेपालका लागि अमेरिकी राजदूतले चाहिँ भनेका थिए, यो चाहिँ तपाईँको चतुर्यपूर्ण कि यसमा चलाखी केही पनि छैन, यो चाहिँ तपाईँको के अरे एमसिसी सम्झौता सैन्य कम्पोनेन्ट होइन भनेको थिएन कि उनले, बुझ्नुभयो नि? यो उनीहरूको चाहिँ विदेश नीति यस्तो छ, रक्षा नीति यस्तो छ, तर आएर चाहिँ तपाईँको राजदूतले हाम्रो यसमा कुनै कम्पोनेन्ट छैन भन्छ कि, बुझ्नुभयो नि? त्यस पछाडि आएर अब बुँदा नम्बर 1 मा हामीले बुझ्ने कुरा, नेपालीले बुझ्ने कुरा एमसिसीको विषयमा कि नेपालको संसदले एकपटक सम्झौता अनुमोदन गरेपछि संसदको काम सकिन्छ, त्यसपछि यसमा कुनै पनि खालका फेरबदल, संशोधन वा कुनै पनि कार्य संसदको कुनै पनि खालले गर्न मिल्दैन, पहिलो कुरा।
सरकार राख्न पाइएन
अनि अहिले जे कुरा छ त्यो पढ्दै नपढिकन हिजो सम्झौता गरियो, पोलिटिकल तपाईँको चाहिँ एउटा चाहिँ सम्झौता गरियो पोलिटिकल लेभलमा, अब अहिले आएर त्यसलाई जनतासँग चाहिँ संसदमा अनुमोदन गराउन खोजिँदैछ। दोस्रो कुरा के हो भन्छ भने एमसिसी सम्झौतासँग नेपालको कुनै कानुन बाजिएमा नेपालको कानुन स्वतः निष्क्रिय रहनेछ। यस्तो पनि दुनियाँमा कहीँ हुन्छ? एउटा सार्वभौम मुलुकको कानुनसँग त्यो एउटा सामान्य प्रोजेक्टको कानुन बाजियो भने त्यो स्वतः देशको कानुन चाहिँ तपाईँको निष्क्रिय हुने भन्ने हुन्छ? तेस्रो कुरा रहने हुन्छ।
भनेपछि हजुर हजुर
एमसिसीको सम्झौता लागू हुने तर अमेरिकी कानुनको हकमा जाने भनेको अमेरिकी कानुन र चाहिँ कानुन र भविष्यमा बन्ने अमेरिकी कानुनसँग एमसिसीको पामा बाजिएमा पनि एमसिसी स्वतः खारेज नहुने व्यवस्था नेपाललाई कति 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 चाहिँ तपाईँको राम्रो हुन्छ भन्नुहोस् त?
भनेपछि त नेपाललाई त पूर्ण घाटा रहेछ नि त एमसिसी होइन त?
नेपालको हितका निम्ति के छ? पैसा 54 अर्ब पैसा आउँछ भन्दैमा सबै कुरा गर्न मिल्छ, अघि नै मैले भने त
तर यो गल्ती त शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै भएको रहेछ
हुँदै भइसकेको यो पोलिटिकल्ली तपाईँको चाहिँ एउटा तपाईँको डेभलपमेन्ट लेभलको चाहिँ त्यही बेलामा सम्झौता भइसकेको यो एमसिसी रहेछ। हेर्नुहोस्, तत्कालीन तपाईँको चाहिँ प्रधानमन्त्रीका हैसियतले शेरबहादुर देउवा सबैभन्दा घातक प्रधानमन्त्री यो एमसिसीका निम्ति यी बुँदाहरू पढ्दै गर्दाखेरि, यसको विश्लेषण, यसको व्याख्या हामीले गर्दै गर्दाखेरि चाहिँ सामान्य लेभलमा हेर्नुहोस् होइन, अब यसलाई धेरै कोणबाट व्याख्या गरेर धेरै धेरै तपाईँको चाहिँ नि ज्ञान हासिल गरेका ज्ञाताहरू पनि देशमा हुनुहुन्छ होइन त?
देखियो यो बुँदाहरू पढ्दा चाहिँ गर्दाखेरि।
अनि उहाँहरूले चाहिँ यो विषयमा खुलेर किन बोल्न नसक्ने त? त्यस कारणले एमसिसी परियोजना पैसैका निम्ति मात्रै चाहिन्थ्यो भने सहज थियो होला, तर जोसँग तपाईँको अमेरिकाको ग्रिन कार्ड छ, जो तपाईँको चाहिँ अमेरिकाको चाहिँ सम्मानित रेसिडेन्स भइसक्नु भएको छ, उहाँहरूलाई एमसिसी चाहिएको छ। हेर्नुहोस्, तपाईँ हामी गरिबलाई
तर यति हुँदाहुँदै पनि किन नेताहरू चाहिँ एमसिसी पास गराउनुतिर जोड बल गरिरहेका छन्?
मैले अघि भनेँ नि, जसले बल गर्नुभएको छ उहाँले एमसिसी पढ्नु नै भएको छैन कि।
तर देशको ठुल्ठुला मन्त्रीहरू नै पास हुनुपर्छ भनेका पनि छन्।
अनि यो देशका मन्त्रीहरू, यहाँ देशमा कति पढेका मन्त्रीहरू छन्, यो देशका मन्त्रीले यो देशलाई कति बुझेका छन्, कहाँबाट यो देशमा मन्त्री भएका छन्?
तर शेरबहादुर देउवा त त्यतिकै प्रधानमन्त्री भएनन् होला, उसले त पढेरै सम्झौता गरेका थिए होला।
शेरबहादुर देउवा पढेर सम्झौता गरेका भए अहिले एमसिसी बरु त्यो सीमा विवाद छोडिदियो, त्यो सीमा चाहिँदैन, एमसिसी चाहिँ पास हुनुपर्छ भन्थ्यो होला नि त।
तर अहिले त पढ्यो होला नि त शेरबहादुर देउवाले।
अहिले पढेपछि उनी चाहिँ एमसिसीको विरुद्धमा मतदान गर भनेर अस्ति भर्खर भन्यो नि त, व्हिप जारी गर्यो नि त उनको पार्टीलाई। अनि पार्टी नेपाली कङ्ग्रेसले अस्ति एमसिसीको विरुद्धमा मतदान गर्नु भनेर चाहिँ उनले व्हिप जारी गरेन नि त, गरेको छ नि त।
शेरबहादुरले भनेपछि अहिले चाहिँ नेपाली काङ्ग्रेस एमसिसीको विरुद्धमा।
अब अहिले चाहिँ नेपाली कङ्ग्रेस एमसिसीलाई बुँदा संशोधन गरेर पारित गर्नुपर्छ भन्ने कुरामा, संशोधन एमसिसी पारित गर्नु हुँदैन भन्ने कुरामा कोही पनि छैन। एमसिसी संशोधन गरेर पारित गर्नुपर्छ भन्ने बुँदामा सबै राजनीतिक दलहरू जसले चाहिँ बुझेका, अहिले आएर बुझे नि, जनताको विरोध बुझेका हुन्, फेरि एमसिसी बुझे होइन नि, त्यो सडकको विरोधलाई बुझेर जसले एमसिसीलाई चाहिँ तपाईँको अहिले पारित गर्नुपर्छ तर संशोधन गरेर भन्नुभएको छ होइन, उहाँहरूले हिजोसम्म त्यो कुरा चाहिँ आवश्यक ठान्नुभएको थिएन, उहाँहरूले पढ्नुभएको थिएन।
अनि अहिले चाहिँ को चाहिँ हो त एमसिसी पास गराउनुपर्छ भन्ने चाहिँ शेरबहादुर देउवा पनि विपक्षमा रहेछ,
अब शेरबहादुर देउवाले पनि संशोधन गर्नुपर्छ। तपाईँको चाहिँ नि अहिले आएर इभन चाहिँ माधव कुमार नेपाल चाहिँ पूर्व प्रधानमन्त्रीज्यू पनि संशोधन गरेरै पारित गर्नुपर्छ।
संशोधनको पक्षमा
तपाईँको हाम्रो चाहिँ नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीले पनि सम्झौता होइन संशोधन हुनैपर्छ भनेरै उहाँले बोल्नु भएको छ।
प्रचण्ड संशोधन हुनु पर्यो।
भनेपछि योभन्दा अगाडि त उहाँहरू कसैले पनि त्यो कुरा राख्नुभएको थिएन। सम्झौता यो एमसिसी पास गर्नुपर्छ भनेर धेरैचोटि लबिङ गर्नुभयो। भनेपछि सडकको जुन तपाईँको प्रेसरले गर्दा उहाँहरू करेक्सन पढ्न बाध्य हुनुभयो भने थाहा छैन, तर करेक्सन गर्नका निम्ति चाहिँ उहाँहरू तयार हुनुभएको छ। तर एमसिसी तपाईँको कुनै पनि बुँदा करेक्सन गरेर पास हुँदैन भनेर अमेरिकाले पहिल्यै स्टेटमेन्ट दिइसकेको छ। पास हुन्छ भने जस्ताको तस्तै दुरुस्त पास हुन्छ, यदि पास हुँदैन भने चाहिँ पास एमसिसी लागू हुँदैन भनेर उसले चाहिँ च्यालेन्ज गरिसकेको छ।
जस्ताको तस्तै हुँदैन भने
हेर्नुहोस्,
तर एमसिसी पास नहुँदैमा हामीलाई घाटा भन्ने केही छैन।
एमसिसी नभएर अहिलेसम्म हामी भोकै थिएनौँ, भोलि पनि हामी भोकै बस्दैनौँ। एमसिसीले दुईटा
50-55 अर्बले हामीलाई नेपाली भोकै मर्दैन।
तेरिका 50-55 अर्ब केमा जाने भन्ने कुरा हो कि तपाईँको चाहिँ एमसिसीको दुईटा उद्देश्यले के भन्छ भन्दाखेरि के अरे यहाँको तपाईँको चाहिँ नि विद्युत ट्रान्समिसन लाइन र केही सडक बनाउनका निम्ति अन्तर्राष्ट्रिय कानुन सिद्धान्त आकर्षित गर्नुपर्ने गरेर चाहिँ संसदबाट पास गर्नुपर्ने। भोलि गएर चाहिँ संसदै नेपालको संसदले कुनै पनि कुरामा जवाफदेहिता चाहिँ उसको चाहिँ ओनरसिप, उसले चाहिँ कुनै पनि कुरा निर्णय गर्नै नमिल्ने, उसले चाहिँ तपाईँ निर्देश गर्नै नमिल्ने, अनि यस्तो पनि विकास गर्नका निम्ति बजेट हुन्छ। त्यो बजेट किन चाहियो हामीलाई? हामी त्यही डाँडामा चाहिँ बिना गाडी नै दौडौँला नि त। अहिले पनि कालापानीमा हामीसँग गाडी जाँदैन हेर्नुहोस्।
हुन्छ सञ्जयजी, यहाँको विचारको लागि धेरै धन्यवाद। र अब अन्तिममा आइसकेको छु म। अहिले के छ तपाईँको कलाकारिता चाहिँ कता के गर्दै हुनुहुन्छ?
अहिले पूर्णतया लकडाउन छ। लकडाउनका बावजुद पनि समाजको सेवा अघि भनिहाल्नु, बताइदिइहाल्नुभयो, लायन्स क्लबका मार्फत चाहिँ लायन्स क्लब मार्फत चाहिँ नि अहिले असहाय हाम्रै तपाईँको सिनेमा क्षेत्रकै न्यून आय स्रोत हुने साथीभाइहरू हुनुहुन्छ, उहाँहरूको सहयोगका निम्ति भोलिको अर्को कुरा के हो भन्नुहुन्छ भने यो अहिलेको लकडाउन भोलिको एउटा चाहिँ उज्जवल भविष्यको मार्गचित्र बनाउने एउटा प्लेटफर्म पनि बनिदिएको छ।
अध्यक्ष हुनुहुन्छ,
त्यस कारणले भोलिको तयारीका निम्ति, भोलिको व्यावसायिक तयारीका निम्ति पनि यो एउटा राम्रो अपर्च्युनिटी, साथीभाइहरू आफूसँग स्पिरिट मिल्ने, आफूसँग विचार मिल्ने साथीभाइहरूलाई चाहिँ भिडियो कन्फरेन्स, उहाँहरूका विचार सुन्ने, आफ्ना विचारहरू राख्ने होइन, यिनै कुराहरूलाई चाहिँ नि हामीले अहिले चाहिँ मैले स्पेसली टाइम यही कुराहरूमा स्पेन्ड गरिरहेको छु।
गरिरहनु भएको छ।
सँगसँगै तपाईँको चाहिँ असहाय निमुखा साथीहरूलाई सहयोग गर्ने कुरामा यही यसरी नै टाइम बितिरहेको छ।
नयाँ चलचित्रको प्रोजेक्ट कुनै आएको छैन?
दुईवटा गर्ने भनेर बसेको जस्तो काँडेतार यो गर्ने भनेर बसेको प्रोजेक्ट अहिलेसम्म बसेकै छ। सिमाना अर्को प्रोजेक्ट बस्ने अब सम्झौता भएरै बसेको छ, हामी फ्लोरमा जान सकेका छैनौँ। आशा गरौँ अर्को वर्ष सुखद रहन्छ।
पक्कै पनि। हुन्छ, यहाँलाई विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much यहाँलाई।